पत्रकार शालिग्राम बुढासैनीलाई आत्महत्या गर्नका लागि दुरुत्साहन गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेसहित 3 जना विरुद्ध मुद्दा दर्ताका लागि प्रहरीले अनुसन्धानको फाइल जिल्ला सरकारी वकिलको कार्यालयलाई आज सुम्पेको छ। जिल्ला न्यायाधिवक्ता यदुनाथ शर्माका अनुसार आइतबार बिहान प्रहरीको अनुसन्धान फाइल आइपुगेको छ। त्यसको थप अध्ययन गर्ने काम भइरहेको उनले बताए। सरकारी वकिलको कार्यालय 3 जनाको बयान र अन्य प्रमाणहरूको रुजु गर्दै सम्भव भएसम्म आजै मुद्दा दायर गर्ने तयारीमा रहेको शर्माले बताए। 10 दिनको म्याद अदालतबाट दुई पटक गरी पाएको र सो अवधिमा प्रहरीबाट भएको अनुसन्धानको सबै विवरण सरकारी वकिल कार्यालयलाई सुम्पिएको छ। त्यसैगरी जिल्ला प्रहरी कार्यालयहरूको अवलोकन गर्ने क्रममा चितवन पुग्नुभएका नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले सञ्चारकर्मी रवि लामिछानेसँग पनि भेट गर्नुभएको छ। पत्रकार शालिग्राम बुढासैनी प्रकरणको छानबिनको क्रममा जिल्ला प्रहरी कार्यालय चितवनमा रहनुभएका सञ्चारकर्मी लामिछाने र आइजिपी खनालबीच करिब 15 मिनेट कुराकानी भएको बताइएको छ। भेटमा आइजिपी खनालले अनुसन्धानलाई सहयोग गर्न लामिछानेलाई आग्रह गर्नुभएको बताइएको छ। सञ्चारकर्मी लामिछानेले पक्राउ गर्नु पूर्व नै प्रहरीले गर्ने हरेक अनुसन्धानलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
उहाँहरूले दाबी गरे अनुसार
मैले यति मात्र माग गरेको छु। अहिले प्रहरी अनुसन्धानमा भएको भिडियो हो। पहिलो कुरा के भने अस्मिता भर्खरै गइन्, अस्मिता र युवराज उसले लगाएको आरोप भनेको कि अस्मिता र युवराजलाई चाहिँ उसले चिनाइदिएको, मैले चिनाइदिएको भन्ने कुरा आएको थियो होइन। अब मैले चिनाइदिएको भन्ने कुरा न्यायाधीश अगाडि एक मिनटमा सिधै चिनाएको होइन भन्ने कुरा झुट झुट, उसको जुन डाइङ डिक्लेरेसन भनेको भिडियो झुट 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 भन्ने कुरो ती क्लियर छ। त्यसलाई त कसैले होइन भन्न सक्दैन, किन अस्मिता त्यही छ, त्यही छ, लिङ्क छैन, फोन छैन, गफ छैन, कुराकानी छैन, केही पनि छैन। नभएपछि त्यो सबै झुट भन्ने कुरा त स्पष्ट भयो। त्यो सबै स्पष्ट भइसकेपछि पनि यसलाई लिङ्गरिङ गर्नुको अर्थ के एउटा कुरा होइन भने मतलब त्यो भिडियो त परिवारले पहिल्यै हेरे हो नि त। परिवारले हेरिसकेको भिडियो फेरि मिडिया मार्फत बाहिर निकाल्न लगाएर हामीलाई समाउन लाउनुको अर्थ के? जतिखेर समाइयो त्यतिखेर यो हत्या हो कि आत्महत्या भन्ने कुरा पनि क्लियर थिएन। मतलब मकसद मलाई समाउनु नै थियो होइन। अब समाइयो, ठिक छ, ल्याइयो, बहिनी देखियो एउटा होइन, देखिने बित्तिकै के भयो, दुईजना देखिने बित्तिकै उनीहरू पहिलोपटक भेट भयो भन्ने कुरा क्लियर भयो। अब केही मुद्दा बाँकी छैन। अब न कनेक्सन छ, न फोन छ, न कुराकानी छ, न टेक्स्ट छ, न मान्छे चिनेको, न चिज गरेको, केही पनि चिज प्रमाणित भन्ने क्लियर। हामीले 3 मिनटको रिपोर्ट सिधाइदिन्छ जस्तो कुरा होइन। अब उहाँहरूको प्रोसेस होला, त्यो प्रोसेसको भिक्टिम मेरो राइट्स गएन। 3वटा प्रोग्राम नजाँदा कति मान्छेको भोइस गएन। मेरो डर त मेरो भोइससँग भयो उहाँलाई होइन, त्यही डर त हो नि सबभन्दा ठुलो कुरा एउटा थियो। अर्को कुरा, जसले अनुसन्धानको क्रममा भएको भिडियो सरकारी फाइलबाट चोरेर या त्यसलाई चाहिँ निकालेर दियो, कसले दियो? दानबहादुरजीले दिनुभयो। किनभने उहाँले त के भन्नुभएको थियो, मसँग छ है, मैले राखेको छु है, फुली लाएर वर्दीमा भन्नुभएको, उहाँले दिनुभयो। उहाँले नदिए भए सर्वेन्द्रजीले दिनुभयो नि त, किनभने उहाँले रिपोर्ट गर्ने सर्वेन्द्रजीलाई होला, हाई प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको फोरेन्सिक ल्याब होला, उहाँले दिनुभयो नि त। मेरो हिसाबमा उहाँले दिनुभयो। उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने? अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बचाइरहनु भएको छ। अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले के थाहा, मलाई त उहाँले मार्न नै सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन होइन भन्ने कुरा देखिहाल्यो, म्याथ भन्ने कुनै रिजनै छैन देखिहाल्यो, गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो। अनि ल ठिक छ, उहाँले दिनुभयो र उहाँले के मैले परिवारबाट लिएँ भनेर भन्नुभयो। ए घटनास्थल सुरक्षित रहेछ त, रहेछ त, परिवारलाई त उहाँले दिनुभयो होला, अथवा घटनास्थलबाट परिवारले त्यो चोरेर लग्यो होला। अनि त्यसको त्यो घटनास्थल सिल गरेको त्यसको चाहिँ जिम्मेवारी कसको हो? दानबहादुर मल्लजीको। दानबहादुर मल्लजीले सरकारी अनुसन्धानमा रहेको कागज, सरकारी प्रोफाइल, भिडियो चोर्नुभयो, चोरेर परिवारलाई दिनुभयो। होइन, परिवार पहिले छिरेको रहेछ भने हत्या आत्महत्या हुँदा घटनास्थल सुरक्षित रहेन, पहिले छिराएको छ। अनि दानबहादुरजी नै पहिला छिर्यायो कि त्यहाँ फेरि पहिला त्यो ल्याइवरी पठाइवरी पठाएको भए हुनु पऱ्यो कि त पठायो त एक मिनटमा थाहा हुन्छ, त्यही ठुलो भिडियो मेसेन्जरबाट जाने कुरो भएन। परिवारले त हामीलाई पहिले भनेको छ, परिवारलाई त हामीलाई आपत्ति छैन भनिसक्यो, हामीलाई केही छैन दाइ कसरी भयो, परिवारले हेरेको भिडियो हेरेको, हेरिसकेपछि उनीहरूले एउटा कारवाही गरी पाउँ भनेर भनिसकेको। त्यसलाई फेरि उहाँको श्रीमतीलाई बारम्बार टर्चर गरेर भनेको छ, दाइहरूले पनि भनेका छन् ठाउँ ठाउँमा, तपाईँले हेर्नु होला, गर्न लगाएर जाहेरी हाल्न लगाएर भिडियो उनीहरूले ल्यायो भनेर के सुर श्रेष्ठजीले भन्नु। र त्यो भिडियो कहाँ गयो? जोसँग हाम्रो टिमको डिस्प्युट थियो वर्षौँदेखि, अब मलाई म्याथ थप्ने नाटक गर्नुहुन्छ, अब यो पुगेन त्यो पुगेन भन्नुहुन्छ, मेरो के बाँकी छ? दिपक बोहराको बयान बाँकी छ। अहिले 15 भर्खर छिर्नुभयो दिपकजी, आधी घन्टामा दिपकजी निस्किनुहुन्छ, घडी हेरेर बस्नु होला। त्यसको लागि मलाई मेरो म्याथ थप, उसको कल डिटेल कति मिनटमा आउँछ सर, एनसेलले भन्यो भने इमेल गरेर पठाइदिन्छ, त्यसको लागि मेरो म्याथ थप। अथवा अन्य उसका ल्याबका चिजहरू के हेर्न बाँकी छ? भिडियो त मैले अस्ति हेरेँ बल्ल, जुन भिडियो परिवारले र मल्लजीले त हेरिसक्नु भएको थियो। भनेपछि सरकारी प्रमाण चोर्ने दानबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ। अनि उहाँको मातहतमा उहाँको घरभित्र म सुरक्षित छु? Am I safe here with the person who steal the evidence and give it to the media who has a dispute since years with me? ठिक छ, यो राम्रो राम्रो गइरहेछ यो, is it fine? यही हो भोइसलेस। म बोल्न सक्ने मान्छेलाई त यस्तो छ, भोइस नभएको मान्छेहरू अब के होला?
सबभन्दा यो समस्या यही हो।
यही हो। Is this what we want? हामीले यही चाहेको, यस्तै चिजका लागि भएको।
अब
अब यो भोइस म बाहिर पुगेँ भने म 3 मिनटको काम हो मेरो, 3 मिनटको काम हो, 3 मिनट, not more than. घडी हेर्नुहोस्, एक सेकेन्ड बढी लाग्दैन, म 3 मिनटमा म यो यसको जति तति सिकालिदिन्छु, ल्याइदिन्छु। तर जब नियत इन्भल्भ हुन्छ, जब मान्छेको नियत खराब हुन्छ, त्यसपछि त उहाँहरूले मलाई जे पनि गरिदिनु सक्नुहुन्छ, जे पनि। अब यहाँ त अनुसन्धान भइरहेको छैन नि, उहाँहरूले तल भएको साथीहरूले काम गरिरहनु भएको छ, सेल्युट, यति काम गर्नुभएको छ, यस्तो मेहनत उहाँहरूको छ, देखिन्छ क्या सबैको, तर गाइडेड छ यहाँ त। अब के गरेर हाल्न सकिएला त यसलाई? यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ, पर्सि त म्याथ थपियो, अब फेरि पनि म्याथ थप्नलाई के गर्न सकिन्छ, त्यसपछि अब कसरी हाल्न सकिन्छ भन्ने प्लान भइसकेपछि त जे पनि गरिदिनुहुन्छ नि यहाँले। भाग्न खोज्यो भने हानिदिनु भयो। त्यो छिद्राहरूमा उहाँहरू प्ले गरिरहनु भएको छ। मलाई लागेको थियो अस्ति म त अनुसन्धानको लागि आउँछु म भनिरहेको थिएँ, सबै चिज गरौँला भनेर भनिरहेको थिएँ, तर उहाँहरूलाई चित्त बुझेन। अब मैले के गर्ने? म यहीँ बसेर प्रतीक्षा गरेर बसिरहेँ। म त आज हेर्छु, यदि त्यसरी सरकारको अनुसन्धानको अन्दर भित्र रहेको, त्यसको घेराभित्र रहेका श्रव्य दृश्य सरकारी कागज के लग्यो किशोरजीले, के बुझाइदिनु भयो दानबहादुरजीले थाहा छैन मलाई, तर एउटा मेजर इभिडेन्स लगेर बुझाइदिनु भयो। र रुगु कार्की भन्ने बहिनी जो हुनुहुन्छ उहाँको मानहानि समेत भयो त्यहाँनिर, जबकि उनले झुटो बोलेको कुरा 1 मिनटमा प्रमाणित भयो। इजलासमै भनिदियो हामीले 1 मिनटमा, उनले भने उनले भने, अनि उसको डिक्लेरेसन रङ भएन त। उनले लगाएका एक एक आरोपहरू 1 2 3 सबै रङ छन्, बदलाको भावले आत्महत्या गरेर मरेको छ। अब उहाँहरूको अनुसन्धानले त्यो मरिसकेका मान्छेलाई ल्याएपछि मात्र पुष्टि हुन्छ, नत्र सम्भव छैन। जति घुमाउन सकिन्छ, मरेको शालिग्रामलाई कहाँबाट ल्याउने? यस्तो इन्टेन्सन गरेर सरकारी दस्तावेज मिडियामा लगेर बदनियतपूर्ण तरिकाले लगेर त्यसलाई डिफेम गर्ने हिसाबले जुन उसले हेरिसकेको छ, उसलाई थाहा छ नि त, किटानी दिइसकेको छ, यसो भिडियो आयो आउनुहोस् रविजी भनेर समाउनु लाउनु त्यतिखेर सक्थ्यो नि, उसले सार्वजनिक गर्नै पर्दैन थियो। सार्वजनिक गरिसकेपछि आइजीलाई रिपोर्ट गरेर प्लान गरेर अनि मलाई उहाँ लिएर आउनु भएको छ। अनि त्यस्तो लिएर गएको दानबहादुर कुनै दिन शेरबहादुर के अरे प्रचण्डलाई सलाम ठोक्थ्यो भन्दैमा जे पनि गर्न पाउँछ दानबहादुरजीले। एउटा भोइसलेसको भोइस बोल्ने मान्छेलाई मार्दै भयो भने सिधै। त्यस्तो धेरै पिर छ भने मैले भनेको छु, त्यस्तो पनि प्लान छ भने हान्न चाहिँ छातीमा हान्नु भनेको छु मैले, छातीमा हान्नु है पिठोतिर नहान्नु, त्यो चाहिँ भनेको छु मैले। अरू त केही देखेन मैले।
अनि पछिल्लो समय तपाईँ ग्रेजुअल्ली अब डे 1 भयो, डे 2, डे 3 तपाईँले यहाँ बस्दाखेरि गरेको बिहेभियरहरूमा के डिफ्रेन्सेस फिल गर्दै जानुभएको छ कि कस्तो छ अहिले?
अब त्यस्तो मेजर रेस्पोन्स देखाएको छैन मैले, तर रिजल्टै यस्तो आएपछि अरू के हेर्नु पऱ्यो। यहाँ मलाई जति नै प्याम्पर्ड गरे पनि एन्ड रिजल्ट जे आएको छ त्यो भयो। मलाई त उहाँहरूले सम्मान मसँग रुनुहुन्छ र यहाँ जति पनि मसँग काम गर्नुहुन्छ, मेरो छोरीले कुरा गर्न खोजेको छ, भेट्न ल्याउनुहुन्छ, सब रुन्छन् मसँग, सर तपाईँलाई यस्तो भयो भनेर भन्छन्, उहाँलाई थाहा छ, सबले माया गरेको छ, ए मलाई सबै राम्रो छ, एकदमै सकेसम्म राम्रो सबैजनासँग टेक केयर गराएको छ, धेरै राम्रो छ। तर त्यसले म्याटरै गरेन नि। सुमसुमाएर यसो सुमसुमाएर घ्वाट्ट घुँडा छोपिदिएपछि त्यो सुमसुमाइको मजा मलाई के भयो? मेरो म्याथ थपको औचित्य कहीँबाट पुष्टि हुन्छ? Why I am inside, why I am behind the bar, for what, what do they need from me? देखिन्छ एउटा नियमको अपव्याख्या गर्न, कानुनको अपव्याख्या गर्न त जति पनि सकिन्छ, जिन्दगीभरि हाल्न सकिन्छ। मलाई म राखिदिन सक्छु, ल ल केही नगरेको दानबहादुरजीलाई जिन्दगीभरि राखिदिन्छु म कानुनको क्षेत्र खोजेर लाइफ लङ। त्यो गर्ने हो त मनसाय।
अनि तपाईँले जस्तै कुरा जे भनिरहनु भएको छ, अब यो चाहिँ दानबहादुरजीसँग तपाईँको इन्डिभिजुअल भनौँ न रिसाइबी पनि होइन, निकटता पनि केही होइन।
भनिसकेँ मैले उहाँलाई भेटेर, म फेरि यो कुरा पछाडि होइन अगाडि भन्न सक्छु।
अनि
तिमीलाई बोलाएको त्यसको लागि माथि यहाँ होइन होला, हुन त होला बयानको लागि होला, उसलाई बयान के अनिल
बयानको लागि बोलाउनु माथि माथि।
माथि माथि जाउँ। मैले उहाँलाई डिफरेन्स भनेको त दानबाजी कि तपाईँले एउटा कपी चोरेर दिनुभयो उहाँलाई। म फेरि मेरो एउटा बानी छ, म अहिले जे भने दानबहादुरलाई यसै गरी सेम डिटो त्यसै गरी उहाँलाई फ्रन्टमै भन्न सक्छु म। त्यस्ता केही चिज छैनन् मेरो जिन्दगीमा जुन मैले पछाडि भन्नु परोस्। मैले त्यसरी बाँच्ने, आफ्नो जिन्दगीलाई बाँच्न खानलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म, त्यति बेला मलाई पुग्छ। बढी ठुल्ठुला झुटो बोल्ने बेला त्यति चाहिँ बोलिन्छ होला, नबोल्ने मान्छे झुटै बोल्दैन भन्यो भने त्योभन्दा ठुलो झुट केही हुन्न। तर मलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म जिन्दगीमा, त्यो बाँच्न नपुग्ने झुटो होइन मेरो। र उहाँलाई फ्रन्टमा भन्न सक्छु मैले भने भने हिज गाइडेड
समस्या त्यही नै हो।
होइन। अनि अन्याय भएन, म अन्यायको विरुद्धमा कतिवटा मान्छेहरूको भोइस जान्थ्यो त्यो प्रोग्राम हेर्नुहोस्, जहाँ छैन म त आवाज भएको मान्छे, I can speak but they are people they can not speak. Make that platform for those who doesn't speak, who doesn't have a voice, not for me, I'm fine. उहाँहरूले बोल्नुहुन्छ मेरो लागि, अरूहरूले बोल्नुहुन्छ। मेरो यो चिज जसमाको जस्तै राखिदिनु होला। जस्टिस यही हो भने यही हो त, जस्टिस यही हो त। न्युज रुममा प्रहरीको बुट बज्छ, त्यो पनि आत्महत्या कि हत्या भन्ने स्योर छैन है सर। आत्महत्या भएन, आत्महत्या गर्न उक्साहन गर्नेलाई समाएर ल्याउने हो। हत्या भएन, हत्या गर्न संदिग्ध अथवा आरोपितहरूलाई समातेर लाने हो। हत्या हो कि आत्महत्या थाहा छैन, के अरे आत्महत्या गर्न उक्साहट गर्यो भनेर न्युज रुमबाट एउटा जर्नलिस्टलाई बोकेर लिएर आइदियो। अनि जबरजस्ती उसको वाइफलाई कहिले हिजो कि अस्ति गएर फेरि जारी हाल्न गएको छ। परिवारले त्योभन्दा अगाडि के भनेको छन् तपाईँले, दिपकले अडियो सबै कुरा बुझाउँछ।
अनि एउटा कुरा नि, जस्तो रविजी, अब अनफर्चुनेटली यस्तो केस आयो होइन, तपाईँले गरेको एउटा कामको एउटा मूल्याङ्कन जनताको तहबाट र सत्ताको तहबाट एउटा खालको डिफ्रेन्सेस छ। यो केस चाहिँ बिचमा यस्तो चिज बनेर आइदियो कि सेन्टिमेन्ट टक्कै छुने केस भयो क्या। फेरि अरू नर्मल केस भएको भए हुन्थ्यो, डेथको केस भयो, त्यसमा पनि रुँदै फेरि पत्रकारकै केस भयो। यो जुन सिक्वेन्स मिल्यो नि यो कुरामा, यसको बारेमा चाहिँ तपाईँको भनौँ न अलिकति तपाईँ कसरी यसलाई नोट गर्नुभएको छ खास चाहिँ?
यो यस्तो हो, उसको घटना के भने शालिग्रामले मलाई अत्याधिक माया गर्ने, अत्याधिक रेस्पेक्ट गर्ने, कसैले उसलाई तेरो बारेमा टिभीमा रविले देखाइदिने भयो भनेपछि उसको मन टुट्यो। मैले यति सम्मान गर्ने दाइ, मेरो यस्तो उहाँ गुरु जस्तो मान्छे, उहाँले चाहिँ मेरै बारेमा ल्याउने भनेपछि अब अन्तले भने म त यहीँ देखाएपछि त म सिद्धिन्छु भन्ने उसलाई भयो। उसले त्यसलाई क्रस भेरिफाई गरेन, मलाई चित्त दुखायो मसँग क्या। अनि रवि दाई मैले भगवान् माने आज मेरै विरुद्ध लागेको छैन र मेरो रिस गर्ने भएछ रवि लामिछाने भन्ने त्यो उसलाई उसको त्यो मनको बाघले उसलाई खाइदियो। उसले मलाई एक कल फोन गर्न सक्थ्यो, किन गरेन उसले मलाई होला भने उसले मसँग झुट बोलेर गएको थियो। मार्केटिङमा जान्छु भनेको थियो, भनेकै दिन बेलुका गएर प्रोग्राम गर्छु भनेर भन्यो। उसलाई अप्ठ्यारो भयो, लाज भयो, सरम भयो, मलाई कल